BNP Media for unlimited entertainment and news.
चलचित्र जय शम्भु निर्माण हुने भएको छ। राजधानीमा एक पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरी चलचित्र जय शम्भुको निर्माण घोषणा गरिएको हो। उक्त कार्यक्रममा चलचित्र जय शम्भुका निर्देशक रूपेश तामाङ, प्रस्तुतकर्ता दिनेश शाही, निर्माता अरविन्द्र शाक्य, कार्यकारी निर्माता राजकुमार नगरकोटी, चक्र पाखरिन, कलाकार अनुप विक्रम शाही, प्रशान्त ताम्राकार, बर्षा शिवाकोटी, रोशन महर्जन, करुणा पाण्डे लगायतको उपस्थिति रहेको थियो। एक्सन लभ स्टोरी रहेको चलचित्र जय शम्भु जुना फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको हो। निर्देशक रूपेश तामाङले निर्देशन गर्न लागेको चलचित्र जय शम्भुलाई अरविन्द्र शाक्यले निर्माण गर्ने भएका छन्। दिनेश शाही प्रस्तुतकर्ता रहेको उक्त चलचित्रका कार्यकारी निर्माता राजकुमार नगरकोटी र चक्र पाखरिन हुन्। प्रमोद खरेल, मिना निरौला, अन्जु पन्त, सुगम पोखरेल लगायतका गायक गायिकाको स्वर रहने उक्त चलचित्रको सङ्गीत प्रदीप कणेल र अर्जुन पोखरेलले गर्ने भएका छन्। रामजी लामिछानेको नृत्य निर्देशन रहने उक्त चलचित्रको द्वन्द्व निर्देशक श्री श्रेष्ठले गर्ने भएका छन्। हरि घले लामाको छायाङ्कन रहने उक्त चलचित्रको सम्पादन प्रवीण ढकालले गर्ने भएका छन्। अनुप विक्रम शाही, प्रशान्त ताम्राकार, बर्षा शिवाकोटी, रोशन महर्जन, करुणा पाण्डे, अनुपम श्रेष्ठ, बसन्त भट्ट, कालु राणा लगायतका कलाकारहरूको अभिनय रहने चलचित्र जय शम्भुको छायाङ्कन फागुन 14 गतेदेखि सुरु गरिने भएको छ। कार्यक्रममा उपस्थित निर्देशक, निर्माता तथा कलाकारहरूले आफ्नो भनाइ राख्नुको साथै पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
यो चाहिँ हामीले एउटा लभ स्टोरी एक्सन मुभी बनाउने कोसिस गरिरहेको छौँ होइन। त्यसले गर्दा तपाईँहरूले एकदम सपोर्ट गर्नुहुन भन्ने अनुरोध गर्न चाहन्छु। मैले पहिला पहिला चाहिँ तपाईँहरूको तामाङ फिल्महरू बनाएँ, खेलेँ, गरेँ। अहिले यो जय शम्भु चाहिँ एउटा एक्सन लभ स्टोरीमा चाहिँ एउटा राम्रो मुभी बनाऊँ भन्ने मैले सोचिरहेको छु। त्यसैले यसको लागि सबैले चाहिँ यसमा सहयोग गर्नुहुन अनुरोध गर्दै म यति बोल्न चाहन्छु।
अब हामीले चाहिँ नि नयाँ मुभी बनाउन गर्दैछौँ, जय शम्भु। तपाईँहरूको धेरै धेरै साथ चाहिन्छ हामीलाई, धेरै धेरै सपोर्ट चाहिन्छ। यति भन्दै म
Thank you so much. आखिर
जय शम्भु एउटा चाहिँ नि एक्सन रोमान्टिक मुभीको कन्सेप्टमा छ। त्यसमा चाहिँ नि म चाहिँ नेगेटिभ एन्टागोनिस्टको भूमिका निर्वाह गर्दैछु। त्यसमा अनुप र चाहिँ बर्षा लगायत अरू दुईजना हाम्रो नयाँ कलाकार पनि यसमा साथमा हुनुहुन्छ। र कन्सेप्ट वाइज, यसको स्क्रिप्ट वाइज जुन किसिमको स्टोरी लाइनहरू जुन यसमा क्रिएट गरिएको छ, त्यो चाहिँ एन्टागोनिस्टलाई अलिकति प्रायोरिटाइज गरेर फोकस गरिएको छ र त्यही क्रममा चाहिँ म एज अ एन्टागोनिस्ट यसमा चाहिँ इन्भल्भ छु। अहिलेको लागि मसँग भन्ने यति नै छ र बाँकी कुराहरू यहाँसँग फेरि गर्नेछु। Thank you so much.
Thank you. Barsha.
देखि बच्चादेखि जुन एउटा टेलिभिजनमा एक्ट्रेस भन्दै हेरेर आएको एकदमै मनपर्ने कलाकार श्रीदेवीको आज निधन भएको छ। उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली भनेर सम्झिन चाहन्छु एकचोटि। र अब हाम्रो मुभीको विषयमा भन्नुपर्दाखेरि जय शम्भु भनेर एउटा नाम नै I think एकदमै स्ट्रङ छ। सो एउटा नयाँ टिमले निर्माण गर्न लागेको यो चलचित्रलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यही नै हो। Thank you.
Thank you. Anup.
Thank you very much. तपाईँहरूले मलाई एज अ एक्सन हिरोमा तपाईँले मलाई एउटा काबिल सम्झिनु भयो यो मुभीको लागि, जय शम्भुको लागि। र भन्नुपर्दा सेकेन्डली प्रशान्त दाई, म जहिले पनि उहाँको ग्रेट फ्यान हो, फलोवर्स पनि हो होइन। म पनि एउटा म्यानहन्टको फिल्डबाट जहिले पनि म्यानहन्ट भन्ने बित्तिकै प्रशान्त ताम्राकार आउँथ्यो, जहिले पनि फलो गर्थेँ। उहाँको ड्रेसिङ सेन्स, उहाँको पर्सनालिटी मलाई एकदमै लोभ लाग्थ्यो, सिरियसली मलाई पर्सनालिटी। सो it's pleasure हुन्छ नि, जहिले प्रशान्त दाईसँग काम गर्ने इच्छा जोडेको थिएन र जय शम्भुले जोडाइदिनु भयो, त्यसको लागि thank you very much. र प्रसादजीसँग मेरो फर्स्ट टाइम काम हो, उहाँसँग अहिलेसम्म मैले काम गरेको छुइनँ र आउने फ्युचरमा धेरै काम निस्किन्छ, राम्रो काम निस्किन्छ होला। र त्यति भन्दै thank you very much sir for your time. Have a good day.
Thank you. Thank you, Anup.
नेपालको पहिलो म्यानहन्ट र भर्खरै मात्र भएको म्यानहन्ट, दुई म्यानहन्ट एउटै फिल्ममा जय शम्भुमा एउटा सुखद पाटो पनि हो। All the best.
तपाईँहरू हालसालै के अरे रानी महलबाट बाहिरिनु भयो, एकसाथै जय शम्भुमा आउनुभयो अरे, यो संजोग थियो वा तपाईँहरू आफैले अब होइन सँगै गरौँ न काम भन्ने हिसाबको थियो?
संजोग नै हो यो चाहिँ होइन। जसरी टाइमको कारणले मैले अघि योभन्दा अगाडिको प्रेस मिटमा पनि मैले क्लियर गरिसकेको छु, यो टाइमको कारणले हो यो कुरा चाहिँ मैले योभन्दा अगाडिको भनेको। र यसमा हामी जुड्नु पनि संजोग नै भन्नुपर्छ होइन, र एउटा जुडेको पनि भन्नुपर्छ, एउटा सँगै काम गर्ने होइन। पहिला पनि हामी एउटा सँगै काम गर्ने एउटा मौका पाएका थियौँ, त्यो मौका हामीले गुमायौँ र फेरि पनि जय शम्भुको थ्रु चाहिँ सँगै काम गर्ने मौका पाइरहेको छौँ र हामी यसमा खुसी पनि छौँ।
सँगै बाहिरिँदा सँगै एकैचोटि टिममा आउँदाखेरि चाहिँ कतै वर्षाको रोजाइ के अरे तपाईँको रोजाइ चाहिँ वर्षा हो कि भन्ने पनि यसो।
अनि म त अब नेगेटिभ पार्टमा छु होइन, त्यसमा रोजाइ हुने कुरै भएन। डेफिनेटली होइन, किन भन्दाखेरि यो इन्डिभिजुअल नै कुरा भएको हो। योभन्दा अगाडिको सिनेमामा पनि इन्डिभिजुअल नै कुरा भएको र यसमा पनि इन्डिभिजुअल नै हामी कुरा भएर नै चाहिँ नि मसँग भन्दाखेरि हाम्रो प्रड्युसरसँग या डिरेक्टरसँग कुरा भएर नै कास्ट गरिएको हो दुवैलाई नै, त्यसमा कुनै त्यस्तो खासै छैन।
अनुपजीलाई तपाईँले टिमलाई चाहिँ 20 दिनमा जसरी पनि फिल्म सुटिङ सघाउनुपर्छ भनेर दबाब दिइरहनु भएको छ,
भन्नुहोस्। हजुर,
वास्तविक
होइन, त्यो भन्दा पनि कस्तो फिल्म एकदम राम्रो, स्टोरी वाइज एकदम राम्रो छ र मलाई पक्का विश्वास छ मैले डिरेक्सन वाइज पनि राम्रो हुन्छ भनेर, त्यही भएर मैले फिल्म साइन गरेको। यो स्टोरी मलाई पहिला 6-7 महिना अगाडि नै आएको स्क्रिप्ट हो। त्यतिखेर मैले कुनै पनि फिल्म साइन गरेको थिएन। त्यतिखेर चाहिँ म गर्छु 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 भनेर बसिसकेपछि एट the and script राम्रो भइसकेपछि फाइनल एडिट गरिसकेपछि उहाँले मलाई सोध्दा मलाई मन पठायो, किनभने त्यतिखेर मैले समय तोकेको थिएन। र रिसेन्टली यो अलिकति चाँडै गर्नुपर्ने भयो किन साउन 1 गते रिलिज डेट तोकेको छ र मैले एउटा फिल्म सारेर चाहिँ यो फिल्म गरेको।
जायरा।
जाइरा चाहिँ पोस्टपोनै भएको हो होइन, 1-1.5 महिना पोस्टपोन भयो किन भन्दाखेरि एक्सन जनरेको मुभी हो र सबैजना हामी रेडी छैनौँ एक्सनको लागि र जाइरा चाहिँ सरेको हो र अर्को एउटा फिल्म सारेर चाहिँ मैले चाहिँ यो फिल्म साइन गरेँ।
सोधिरह।
अब तपाईँको खासमा केही दिन अगाडि वर्षाजी फाइनल हुनुभन्दा अगाडि चाहिँ निता ढुङ्गानाको चर्चा भयो, त्यसपछि उहाँ नेपाल आउने बित्तिकै फेरि वर्षाजी साइन हुनुभयो भनेर खबर आयो।
अस्तिसम्म निता ढुङ्गाना हिरोइन भन्ने थियो, हिजोबाट एकाएक वर्षा अझै आउनुभयो। यसमा के छ, प्रशान्त दाईको पनि केही हात हो कि सँगसँगै आउनु
होइन, यसमा
दुईजनाले यसो जवाब दिनुहुन्छ।
होइन, यसमा चाहिँ म के भन्नु होइन, यसमा म के भन्न चाहन्छु भने निताजीसँग मेरो कुरो भएको थियो होइन, एकदम लगभग फाइनल जस्तै कुरो भएको थियो। उहाँ 10 गते आइपुग्ने कुरा थियो, हाम्रो लगभग 12 गतेदेखि लगभग 10 गतेदेखि जस्तो सेड्युल थियो। अनुपजीलाई मैले 10 गतेदेखिको सेड्युल मागेको थिएँ होइन। त्यसले गर्दाखेरि अब तपाईँको 11 गते पनि आइपुग्नु भएन उहाँ क्या। नआइपुगिसकेपछि हामीलाई जसरी पनि कलाकार त चाहिने हो, हामीलाई त अब त नत्र भने फ्लोरमा जानु सक्ने सम्भावना पनि देखेन हिरोइन नभएको। त्यस कारणले गर्दा चाहिँ अब यताबाट चाहिँ फेरि वर्षाजीलाई कुरा गर्दाखेरि उहाँ पनि एग्री हुनुभयो, त्यही भएर चाहिँ फाइनल गरे हो। उताबाट ऊ नेता नआइपुगेको कारणले गर्दा चाहिँ हो, कारण चाहिँ
निर्देशकलाई एउटा क्वेसन, अस्ति भर्खर एउटा फिल्म जय भोले सुटिङमा छ अहिले होइन, यो जय भोले र जय शम्भु एउटै हो क्या नाम, किन एउटै रहन गयो तपाईँको के कारण?
होइन। यसमा चाहिँ मैले यो मुभी दर्ता गरेको लगभग लगभग 5-6 महिना भइसकेको छु होइन। अनि अस्ति एक्कासी आएर अशोक दाईले चाहिँ मलाई फोन गर्नुभयो, 3-4 चोटि कल गर्नुभयो। कल गरिसकेपछि मैले भने किन दाई भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि काम छ भन्नुभयो। पछि चाहिँ उहाँले चाहिँ जय शम्भु नाम राखेर फिल्म बनाउने प्लानमा उहाँ रहेछ, तर नाम चाहिँ मैले दर्ता गरिसकेको थिएँ। त्यस कारणले हाम्रो त यो जय शम्भु भनेको त पहिलादेखि नै अनुपजीले भन्नुभएको थियो, नामै उहाँले चाहिँ दर्तै नगरिकन
अशोक शर्माले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु नाम दिनु नि भन्नुभएको थियो अरे नि हो।
होइन। त्यस्तो भनेको त छैन होइन, जस त्यस्तो भन्न मिल्दैन होइन। जस अब जस उहाँले चाहिँ भेटौँ छलफल गरौँ भन्ने कुरा मात्रै हो, त्यस्तो केही छैन, त्यस्तो भनेको त्यस्तो।
प्रशान्त दाई र अनुप दाईले अहिलेको कुरामा थोरै मैले जोड्न चाहेँ। जुन व्यस्तता एकदम बढिरहेछ, डिमान्ड पनि एकदम हाई छ मार्केटमा तपाईँहरू दुईजनालाई नै, र पारिश्रमिक अलिकति बढी पाएको कारण आफ्नो पारिश्रमिकमा जुन डिमान्ड थियो त्यो फुलफिल भएको कारणले मात्रै यो फिल्म गर्न, अरूलाई सारेर चाहिँ फिल्म गर्न आउनुभएको भन्ने कुरा छ दुईजनालाई।
यो कुरा चाहिँ नि अब के भन्ने, अब पारिश्रमिक त चाहिन्छ नि काम गर्दाखेरि होइन, र कम र बेसीको कुरा होइन, जस्ट एउटा चाहिँ नि आफ्नो इन्भल्भमेन्ट हुँदाखेरि काम गर्दाखेरि राम्रो टिममा राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइनमा काम गर्ने हरेक कलाकारलाई इच्छा हुन्छ र यी काम गरिसकेपछिको पारिश्रमिक जुन एउटा डिमान्ड पनि भन्नुभयो, मार्केटको एउटा चाहिँ रेस्पोन्स पनि तपाईँ आफूले पनि भन्दै हुनुहुन्छ, त्यो हिसाबमा जति हामीलाई पारिश्रमिक पाउनुपर्ने हाम्रो डिमान्ड भन्दाखेरि पनि हामीलाई बुझेर जुन एउटा चाहिँ नि प्रडक्सन टिमले चाहिँ जुन हामीलाई तोकिएको छ त्यसमा हामी सन्तुष्ट छौँ। त्यसमा कुनै किसिमको चाहिँ हाम्रो डिमान्ड यति नै हुनुपर्छ भने हाम्रो त्यस्तो खास केही पनि छैन। पर्सनली मेरो चाहिँ केही पनि छैन र सायद अनुपको पनि छैन नै होला। जुन एउटा चाहिँ रेस्पेक्ट गरिन्छ त्यो रेस्पेक्ट अनुसार नै हामीले पारिश्रमिक पाएको छौँ र त्यसमा हामी खुसी छौँ। मेन त हाम्रो स्क्रिप्ट र स्टोरी लाइनमा हामीलाई मन परेर पनि यो सिनेमा हामीले गरेको।
अब पारिश्रमिक भन्दाखेरि यस्तो केही पनि होइन। फर्स्ट थिङ अब मैले भने नि, जो उहाँले पहिला मलाई स्क्रिप्ट ल्याउनु भएको थियो 5-6 महिना अगाडि, 6-7 महिना अगाडि, त्यतिखेर म गर्छु भनेर जब मैले वर्ड्स दिइसकेपछि मान्छेलाई तपाईँ स्क्रिप्ट फाइन्ड गरेर आउनुहोस् म गर्छु भनेर मैले जब मान्छेलाई वर्ड्स दिइसकेपछिको त्यो एउटा निभाएको मात्रै हो। किन भन्दाखेरि प्रायोरिटी जुन मुभीलाई पहिला हुन्छ त्यसलाई दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। बिङ एन एक्टर एउटा लोयल्टी भन्ने कुरा पनि हुनु पऱ्यो। र पारिश्रमिक जस्तै प्रशान्त दाइले भने जस्तो मैले हरेक मुभीमा राम्रै पारिश्रमिक पाइरहेको छु र म बाँचेको नि इन्डस्ट्रीको कारणले हो। मलाई पनि कहिले पनि कुनै पनि कुराको कमी कमजोरी इन्डस्ट्रीले कहिले पनि मलाई दिएको पनि छैन र दिँदैन भनेर पनि आशा गर्दछु। र म पैसामा हिँड्ने मान्छे होइन, म मिहिनेत र काममा हिँड्ने मान्छे हो।
अब तपाईँलाई र प्रशान्त दाईले चाहिँ नर्मल्ली मान्छेले नेगेटिभ रोलमै फिट देखिसकेका छन्, फिट भन्दा पनि त्यो बुझाइ नै त्यस्तो भइसकेको छ क्या, किन नेगेटिभ भनेर अब त्यो एउटा ब्रान्ड बनिसकेको छ।
हजुर हजुर
अब तपाईँ ठ्याक्कै अब अहिले प्रशान्त दाई चाहिँ नेगेटिभ हुनुहुन्छ, तपाईँ चाहिँ अब एज अ नायक रूपमा प्रेजेन्ट हुँदै हुनुहुन्छ हामीले सुनेअनुसार।
हजुर हजुर।
अब भोलि त्यो बुझाइमा मान्छे अडियन्सले बुझ्ने बेलामा त्यस्तो अलिकति कन्फ्युजन हुने केही त्यस्तो देख्नु भएको छैन?
अब मेरो विचारमा नेगेटिभ पोजिटिभ यो म चाहिँ एउटा कलाकार हो, जुन क्यारेक्टर मलाई मनपर्छ म त्यो क्यारेक्टर गर्ने मान्छे हो। म नेपाली इन्डस्ट्रीमा स्टार बन्नु आएको होइन, म एउटा राम्रो कलाकार बन्नु आएको र आफ्नो एक्टिङको एबिलिटी कति छ, केपेबिलिटी कति छ आफ्नो निखारौँ, नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गरौँ भनेर आएको मान्छे हो। र अहिलेसम्म अडियन्सको मन जित्नु सफल भएको जस्तो पनि लाग्छ। र किनभने सबैजनाले मलाई धेरै मेसेजहरू पनि आउँछ, तपाईँ किन एक्सनमा आउनुहुन्न, एक्सनमा किन आउनुहुन्न भनेर चाहिँ मैले एउटा नयाँ चिज जुन रेगुलर गर्ने चिजभन्दा अलिकति ठाउँ छोडेर चाहिँ एक्सन लभ स्टोरीमा चाहिँ आउनु कोसिस गरेको मात्रै।
तपाईँको अब फिल्म रिलिज हुन अझै नर्मली पाइपलाइनमै 4-5वटा फिल्म भइसक्यो, तपाईँले सुटिङ सकाइसक्यो, फेरि खेलिरहनु भएको छ।
हजुर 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 हजुर
एउटा फिल्म एक महिना सारे भन्नुहुन्छ, आज खेल्दै हुनुहुन्छ, फेरि भोलिको साइन हुन्छ क्या छ, भोलि यस्तै फिल्म खेल्दै खेल्दै जाँदै जाँदा फेरि फेरि आफू पनि बाटो कहाँ पुग्छ कि?
हजुर हजुर हजुर। कलाकार भनेपछि अलिकति लोभी हुन्छ जस्तो मलाई लाग्छ क्यारेक्टरको। कसैले पनि राम्रो फिल्म आयो भने कसले पनि छाड्दैन जस्तो लाग्छ, म होस् या अरू कुनै कलाकार होस्। म त भाग्यमानी छु, मलाई त फिल्म आइरहेको छ, ब्लेस छु, मलाई फिल्म आइरहेको छ। कसै कतिजना कलाकार मैले नराम्रो पक्षले भन्नु, कतिजना थिएटरमा पनि हुनुहुन्छ, कतिजना त आफ्नो ट्यालेन्ट देखाउने मौका पनि पाउनु भएको छैन कि। सो म चाहिँ ब्लेस ठान्छु, सबैजनाले मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र एउटा कला देखाउँ न त इन्डस्ट्रीमा भनेर चाहिँ अगाडि बढेको। र मलाई चाहिँ कहिले पनि म सिङ्गल स्क्रिनको मल्टिप्लेक्सको भनेर म कहिले पनि मेरो लागि एन्टरटेनमेन्ट मात्रै हो।